राम्रो गुलाबको काँडा भए नि कस्तो राम्रो है। ल साथीहरू, यी पानी फेरि पर्दैछ। हाई एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिक राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ अर्को भिडियो लिएर म आइसकेँ साथीहरू। अनि साथीहरू, आज चाहिँ म यहाँ पर कोदोको बिउ गोड्न जान लागेको। गहुँ टिप्नु पर्ने थियो, पानी पऱ्यो, अनि त्यही भएर अब पानीमा हुँदैन को उयो गहुँ टिप्नु भनेर म चाहिँ बिउ गोड्न जान लागेको। यी कस्तो राम्रो फुल फुलिरहेको छ मेरो फुल, मैले रोपेको। यी यिनीहरू चाहिँ अलिक हुर्किँदै गरेको हो, फुलिसकेर बुढो भइसक्यो। यो चाहिँ पक्का भरेली चाहिँ यिनीहरू छ, यसरी फुलिरहेको छ। फुल्दाखेरि त कस्तो राम्रो देखिने हौ यो फुल त। पानी पानी पो रहेछ, पानी परेर बिहानभरि दिनभरि नै पऱ्यो भन्दा नि हुन्छ। अहिले त कति 2 त बजिसक्यो होला, 2 बजीतिर चाहिँ म भिडियो स्टार्ट गरेर अब बिउ गोड्न जान लागेको साथीहरू, भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, फुल राम्रो गुलाबको काँडा भए नि कस्तो राम्रो है। यसको काँडा भए पनि फुल चाहिँ फुल्दा चाहिँ साह्रै राम्रो लाग्छ हौ मलाई। ल मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै हुस्सु कुहिरो यस्तो छ है। ल साथीहरू, म चाहिँ कोदोको बिउ गोड्ने ठाउँतिर आइपुगिसकेँ। झार हेर्नु, यहाँ कति धेरै झार छ है। कोदोहरू चाहिँ यतिको छ कोदोको बिउ चाहिँ। यो झारले चाहिँ सबै छोपिहालेछ नि त। कति छिटो बढ्छ बढ्छ यो झारहरू, म त छक्कै पर्छु। अस्ति भर्खरैसम्म यतिको थिएन। फेरि नै पानी पर्नु सुरु भयो है साथीहरू। पानी त आज त परेको परेकै छ नि त, एकछिन सुकेको थियो र म आएको, फेरि पानी पर्नु थाल्यो। यहाँ निभराको उयो छ अनि गोठ जस्तो भएर मात्र अलिक मलाई सेफ हुँदैछ। प्लास्टिक लिनु जानु पऱ्यो भनेर तल गोठमा छ। ल साथीहरू, यी पानी फेरि पर्दैछ। म चाहिँ यहाँ तल प्लास्टिक लिनु जाँदैछु। पानी परेपछि त भिजिहालिन्छ, प्लास्टिक ओढ्नु पऱ्यो नि। प्लास्टिक चाहिँ यहाँ आमाले गहुँ फिन्जाइराख्नु भएछ। बिहान आउनुभएको थियो गहुँ टिप्नु, अलिकति यति टिप्दा टिप्दै पानी पऱ्यो अनि यहीँ फिन्जाइराखेर जानुभएछ। यही सारेर लानुपर्छ मैले चाहिँ। साथीहरू, म चाहिँ प्लास्टिक लिएर निस्किँदैछु, पानी परिरहेको छ, भिजिहालिन्छ नि त, नत्र भए त प्लास्टिक ओढेन भने। कोदो जस्तै झार छ त कोही त।
अहिले चाहिँ मौसम यत्तिको खुल्ला भयो साथीहरू, पानी सुकेर हल्का घाम लागिरहेको छ, तातो तातो हुँदैछ। भोल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटिदिएको ठाउँ। ल साथीहरू, म चाहिँ यहाँ पर त्यो निभरा देखिँदैछ, त्यहाँबाट यता गोड्दै गोड्दै लिएको। झार छ, त्यही भएर ढिलो भयो कि, झार धेरै बाक्लो पलाएको छ कोदोभन्दा। गोड्दै यहाँसम्म पुऱ्याएँ, यहाँसम्म गोडेँ। अनि अब चाहिँ रात पनि पऱ्यो, म चाहिँ घर जान्छु। आजलाई यति नै, बाई बाई एभ्रिवान।